दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा प्रमुख मेयर शिवराज सुवेदीलाई स्थानीय एक युवाले मुक्का प्रहार गरेका छन्। पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न गएका मेयरमाथि आज मुक्का प्रहार भएको हो। केही दिनअघि लगातार वर्षाले चुरेबाट पहिरो खस्दा बुटवल ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रमा करिब 2 दर्जन घर क्षतिग्रस्त भएको थियो। सो क्षेत्रलाई सरकार र जनप्रतिनिधिहरूले नहेरेको भन्दै आक्रोश पोख्दै आएका थिए। पहिरोको अवलोकन गर्दा गर्दै कुदेर आएका एक पहिरो पीडित युवाले मेयरमाथि मुक्का प्रहार गरेका हुन्। मुक्का प्रहार गरेपछि पशु सुरक्षा कर्मी आएर केही बेर धम्साधम्सी चलेको थियो। त्यसपछि ती युवा लडेका थिए। बुटवल उपमहानगरपालिकाका मेयर सुवेदीमाथि भौतिक आक्रमण गर्ने युवा पहिचान घातक भएको करिब 4 घण्टापछि मात्र सार्वजनिक भएको छ। उनी एमालेका कार्यकर्ता गणेश पङ्गेनी रहेको खुलासा भएको छ। उनी अनेरासवि रूपन्देही जिल्ला कमिटी सदस्य रहेको बताइएको छ। साथै पङ्गेनी घटना भएको स्थान अर्थात् बुटवल 3 ज्योतिनगरमा बासिन्दा समेत रहेका छन्। उनी लुम्बिनी वाणिज्य क्याम्पस बुटवलका विद्यार्थी हुन्। नेता तथा जनप्रतिनिधिहरूमाथि मुक्का र जुत्ता प्रहार गरिरहेको यो पहिलो घटना भने होइन। मुलुककै प्रधानमन्त्री भइसकेका तथा पार्टी शीर्ष नेताहरूमाथि पनि यसअघि मुक्का र जुत्ता प्रहार भएको छ। मुक्का र जुत्ता दुवै खानेमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पर्छन्। उनले एक एक पटक मुक्का र जुत्ता प्रहारको सामना गरिसकेका छन्। प्रचण्डलाई पहिलो पटक 2069 सालमा पदक कुँवरले थप्पड हानेका थिए। नेपाल संसद 1133 को अवसरमा तत्कालीन नेकपा माओवादीले काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको कार्यक्रममा कुँवरले प्रचण्डमाथि मुक्का हानेका हुन्। यस्तै 2076 सालको फागुनमा पनि प्रचण्डमाथि यस्तै घटना दोहोरिएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड लक्षित गर्दै जुम्लाका रतन तिरुवाले जुत्ता प्रहार गरेका थिए। राष्ट्रिय सभागृहमा आयोजित भरत मोहन अधिकार स्मृति फाउन्डेसनको प्रथम स्मृति सभा संशोधन गरिरहेका प्रचण्डलाई लक्षित गर्दै तिरुवाले जुत्ता प्रहार गरेका थिए। यसैगरी नेकपा एकीकृत समाजवादी नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालमाथि पनि आक्रमण भएको छ। घटना 7 माघ 2076 को हो। तत्कालीन एमाले अध्यक्ष झलनाथ खनालमाथि सुनसरीमा आक्रमण भएको थियो। एमालेकी कार्यकर्ता देवी प्रसाद रेग्मीले खनाललाई झापड हानेका थिए। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी एमालेकरण हुनेमा चिन्ता व्यक्त गरेका छन्। आज फेरि डाँडामा आयोजित एक कार्यक्रममा उनले माओवादी पनि छलछाम, झुट गुट, धोका, बेइमानी गइरहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। हाम्रो पार्टी पनि बिस्तारै बिस्तारै एमालेकरण हुन थाल्यो, एमाले जस्तो हुन थाल्यो, छमछाम, झुटगुट, धोका, बेइमानी एमाले भनेकै एमाले हो, प्रचण्डले भने। उनले राष्ट्रियता, समावेशी, गणतन्त्रवादी र विचार मिल्नेसँग मोर्चाबन्दी गर्नुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। प्रचण्डले कार्यकर्तामा नभई नेताहरूमा समस्या भएकाले अहिलेको अवस्थामा भएको धारणा पनि राखे। अहिले जनता कार्यकर्ता बिग्रिएको होइन, नेताले गर्दा बिग्रिएको हो। अरूलाई दोष नलगाई मैले गर्दा बिग्रिएको भनेर अगाडि बढ्न सफल भइन्छ, उनले भने। दर्शकबिन, यसैगरी प्रतिनिधि सभाको आजको बैठक स्थगित भएको छ। असोज 7 गते बिहिबार दिनको 2 बजे बस्ने गरी बैठक स्थगित भएको हो। सोमबारको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको विनियोजन विधेयक पारित भएको छ। अर्थमन्त्री शर्माले पेश गरेको विनियोजित विधेयक 2078लाई पारित गरियोस्, आर्थिक विधेयक 2078 माथि विचार गरियोस्, आर्थिक विधेयक 2078 माथि दफादार छलफल र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्तुत गरेका थिए। अर्थमन्त्री शर्मा केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेशबाट ल्याएको बजेट 3% मात्र प्रतिस्थापन गरेको प्रष्टीकरण दिएका छन्। बजेट पारित नहुँदा भदौ 31 देखि सरकारको खर्च रोकिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले नाराबाजी सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक अघि बढाएका हुन्। सभामुख भूमिकालाई लिएर एमाले निरन्तर संसद बैठक अवरोध गर्दै आइरहेको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान जारी गर्ने बेलामा भारतीय तत्कालीन विदेश सचिव एवं जनशङ्करले धम्क्याएको बताएका छन्। जारी स्थायी कमिटी बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रविधिलाई संविधान जारी गर्ने बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विदेश दूत बनेर नेपाल आएका जनशङ्करले संविधान जारी भए राम्रो नहुने भन्दै धम्काएको उल्लेख गरेका छन्।
2072 असौज 1 मा विशेष दूत बनेर आएका भारतीय प्रतिनिधिले तत्कालीन प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूलाई संविधान जारी नगर्न र आफ्नो सुझाव विपरीत गरिएमा आफूहरूलाई स्वीकार्य नहुने एवं परिणाम नराम्रो हुने धम्की दिएर फर्किएको ओलीले प्रतिवेदनमा भनेका छन्। नेपालको संविधान तयार भएपछि जारी गर्नबाट रोक्नका लागि भारतले प्रत्यक्ष रूपमा दबाव सिर्जना गरेको उनले उल्लेख गरेका छन्। 2072 असौज 1 गते विशेष दूत बनेर आएका भारतीय प्रतिनिधिले तत्कालीन प्रधानमन्त्री र राजनीतिक दलका नेताहरूलाई संविधान जारी नगर्न र आफ्नो सुझाव विपरीत गरिएमा आफूहरूलाई स्वीकार्य नहुने एवं परिणाम नराम्रो हुने धम्की दिएर फर्किएको प्रतिवेदनमा भनिएको छ। दर्शकबिन, यसैगरी नेकपा एमाले उपमहासचिव घनश्याम भूषालले पार्टी विभाजन उपन्यास रूपमा बैरी हँसाउने घटना भएको टिप्पणी गरेका छन्। एमालेको प्रथम विधान महाधिवेशनका लागि प्रस्तुत गरिएको कार्यक्रम तथा संरचनात्मक प्रस्तावमाथि आइतबारको स्थायी कमिटी बैठकमा टिप्पणी गर्दै उनले भने, हाम्रो आजको आम कार्यभार राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादीको तयारी हो भनेपछि त्यो कसरी सम्पन्न हुन्छ भन्ने कुराको प्रत्याभूत हाम्रो देशबेचले गर्दैन। हाम्रो लक्ष्य, कार्यदिशा, कार्यक्रम, सङ्गठन र कार्यपद्धतिको व्याख्यामा यसमा छैन। यसले आजको कम्युनिस्ट आन्दोलनका समस्यालाई समाधान गर्न पार्टीलाई दिशा बोध गर्दैन। समाजको चरित्र र जनताको बहुदलीय जनवाद जस्ता विषयको सैद्धान्तिक र तार्किक रूपले व्याख्या नभएको भूषालको भनाइ छ। समानतावाद, सामन्त वर्ग, सामन्तवाद अवशेष जस्ता विषयलाई अल्मलाउन खोजेको टिप्पणी गरेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीको दर्ता गैर कानुनी रहेको निवेदक पक्षमा अधिवक्ताहरूले जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 14 सङ्घीय संसद र लुम्बिनी प्रदेशका 2 प्रदेशसभा सांसदलाई पदमुक्त गर्न प्रतिनिधि सभाको सभामुख अग्नि सापकोटा, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुख पूर्ण बहादुर धरती दायर भएको रिटमाथि सोमबार सर्वोच्च अदालतको इजलासमा बहस गर्दै उनीहरूले यस्तो तर्क गरेका हुन्। रिट न्यायाधीशद्वारा दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा बहस जारी रहेको छ। यसैगरी अधिवक्ता बाबुराम दाहाल, रमेश बडा, महेश न्यौपाने, रविनारायण खनाल, ईश्वरी भट्टराई लगायतका एकीकृत समाजवादी पार्टीको दर्ता गैर कानुनी भएको बताएका हुन्। एमाले कारवाही गरेको 14 जना र पार्टी दर्ताको निवेदन दिँदा उपस्थित नभएको व्यक्ति हस्ताक्षर भएको कारण एकीकृत समाजवादी दर्ता हुन नसकेको तर्क गरेका छन्। एमाले कारवाही गरेको 14 जना र पार्टी दरको निवेदन दिँदा उपस्थित नभएका व्यक्तिको हस्ताक्षर भएको कारण एकीकृत समाजवादी दर्ता हुन नसकेको तर्क गरेका हुन्। केही व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनमा राखिएको बताउँदै उनले संसदीय दलको सचेतक दिएको हिप उल्लङ्घन गरेमा कारवाही गर्न सक्ने बताएका छन्। सूचना संसद सचिवालयलाई दिने अनि सभामुखले कारवाही गर्ने कार्यविधि रहेको उनको भनाइ छ। यो राजनैतिक विषय भएकोले हिप उल्लङ्घन गरेमा कारवाही गर्न मिल्दैन भनेपछि जवाफ दिनु भएको छ। उनले भने, हिप उल्लङ्घन गरेको हो भनेर उहाँहरूले भनेकाले सभामुखलाई रोक्न अधिकार छैन, त्यसैले यो कार्य गैर कानुनी भएको छ।